नेकपा एमालेका कार्यकर्ताहरूले हेर्नै पर्ने भिडियो। पत्रकार जगदीश खरेलले नेकपा एमालेका शीर्ष नेता गोकुल बास्कोटा अर्थात् 70 करोडका आरोपित उनलाई एक अन्तर्वार्तामा धोती फुस्किएको कुरा यस्तो मजाले भनेका छन्। पत्रकार जगदीश खरेलको यो भिडियो हेर्नु।
तपाईँहरू धेरै लुकाउनुहुन्न आजकल के, सब देखाउनुहुन्छ, धेर देखाउन बानी पर्नु भएको छ। कहिलेकाहीँ नेकपा एमाले माननीय गोकुल बास्कोटाज्यू, नेकपा एमाले सत्तारूढ दलहरूले तपाईँहरूले देखाउँदा देखाउँदै देखाउँदा देखाउँदै कहिलेकाहीँ धोती नै खुस्काउनुहुन्छ कि जस्तो लाग्ने कि।
त्यो दिन आयो भने म मात्रै जिम्मेवार हुन्न नि त, सबैले सोचौँ न।
त्यो दिन आएन त।
मैले के भन्छु भने
त्यो दिन त सुन्नुहोस् न, मिनबहादुर गुरुङले तपाईँलाई 50, 60, 70 करोड पर्ने जग्गा दिएर अर्को 20-30 करोडको घर ड्याङ्ग किर्तिपुरमा मिन भवन किर्तिपुर बनाइदिने हुनुभयो भनेपछि नेकपा एमालेको धोती खुस्किन अब बाँकी के रह्यो त?
अमेरिकामा पनि चुनाव हुँदैछ क्यारे, डोनरहरूले दिएका छन् हो,
एलन मस्कले दिएका छन्, तर कसरी दिएका छन् थाहा छ तपाईँलाई? एलन मस्कले तपाईँलाई म जानकारी नै छ, मैले सम्झाएको मात्रै हो कि निर्वाचन आयोग त्यहाँको चाहिँ इलेक्सन कमिसनसँग अनुमति लिएर सम्पूर्ण चाहिँ दायराहरू पुरा गरेर मात्रै त्यो चाहिँ पैसा गएको छ डोनाल्ड ट्रम्पलाई, त्यसरी पाइन्छ।
ठिक छ।
तर यो जसरी गएको छ, मैले मात्र तपाईँलाई निवेदन गर्न खोजेको, धोती खुस्किएन?
अब खुस्कियो भने त्यो जनताले भोलि मूल्याङ्कन गर्ने कुरा हो। मैले यति मात्रै भन्छु, उहाँले होइन अब पाउनु
तपाईँले यसो भनेर सुख पाउनुहुन्छ? पाउनुहुन्छ? तपाईँ नेकपा एमालेबाट निर्वाचित मान्य होइन?
मेरो भाग।